हेलो साथीहरू, गुड मर्निङ, नमस्ते छोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। साथीहरू, आजको भिडियो चाहिँ एकदमै छोटो मिठो हुनेछ भन्ने आशा पनि गरेको छु। अनि मैले चाहिँ खासमा बाबुलाई अब सरस्वती पूजादेखि एडमिसन गर्ने भने तापनि एक दुई दिन अगाडिदेखि नै स्कुल चाहिँ पठाएको थिएँ। अनि एउटा अब के भन्ने ट्रायल फेज भनौँ न होइन, अब स्कुलमा इङ्गेज भइबस्छ अनि घुलमिल हुँदै गर्छ भन्ने हिसाबले चाहिँ मैले 2-3 दिनदेखि चाहिँ अगाडिदेखि, सरस्वती पूजाभन्दा 2-3 दिन अगाडिदेखि चाहिँ बाबुलाई स्कुल हालेको थिएँ। अनि जस जाने आउने भइबस्यो भने पनि एक दुई घन्टा, एक दुई घन्टा मान्यो भने पनि बानी हुन्छ भन्ने हिसाबले चाहिँ मैले अलि अगाडि दिनदेखि नै पठाउन थालेको थिएँ। अनि त्यो बेलाको छोटो छोटो भिडियोहरू छ जुन चाहिँ मलाई फाल्न मन लागेन। अनि त्यही हो, अब यो भनेको एउटा नयाँ फेज हो नि त बच्चाहरूको। अब हुर्किँदै गएपछि स्कुल पढ्ने भनेको चाहिँ एउटा नयाँ पडाव हो नि त होइन, नयाँ फेज हो। अनि त्यही भएर छोटो छोटो भिडियो भए पनि मलाई चाहिँ फाल्न मन लागेन। अनि भोलि पर्सि सम्झना पनि हुन्छ भन्ने हिसाबले चाहिँ मैले 2 दिनको भिडियोलाई चाहिँ, सुरुको दिन चाहिँ मैले केही पनि भिडियो बनाइनँ। अनि सेकेन्ड र थर्ड दिनको चाहिँ थोरै थोरै क्लिप्सहरू बनाएको थिएँ। अब त्यो चाहिँ अब पुरै भ्लग बन्छ कि बन्दैन थाहा छैन होइन, तर पनि मैले चाहिँ एडिट गरेर चाहिँ अब भोलि पर्सि जस पहिलो दिन स्कुल गएको सम्झनाहरू हुन्छ भन्ने हिसाबले चाहिँ मैले आजको भिडियोमा चाहिँ राख्दैछु। आशा छ मनपर्छ होला हजुरहरूलाई। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब हुन त फेरि कतिले किन सरस्वती पूजादेखि नहालिदिएको भन्नु होला होइन। मैले सरस्वती पूजादेखि नै पठाउने भनेको, तर पनि अब म जुन दिन एडमिसनहरू गर्न गएको थिएँ, बुझ्न गएको थिएँ, अनि त्यो बेलादेखि नै अनि बाबुलाई चाहिँ यता खेलाइराख्नु भएको थियो कि टिचरहरूले। अनि खेलेको छ, अब खेलेको बच्चालाई छोडिदिनु, बानी पनि हुन्छ भन्नुभयो। सो त्यही दिनदेखि चाहिँ मैले सरस्वती पूजाभन्दा 3 दिन अगाडिदेखि चाहिँ बाबुलाई जस 3-4 घन्टा ल्याउने पुर्याउने, ल्याउने पुर्याउने चाहिँ गरेको थिएँ। त्यही हो। अनि औपचारिक रूपमा चाहिँ त्यो अक्षर आरम्भ के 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 भन्छ नि, त्यो फर्स्ट लेटरहरू लेख्ने यताउति, त्यो चाहिँ मैले सरस्वती पूजाको दिनमै गरेको छु। त्यो चाहिँ भिडियो अर्को नेक्स्ट भिडियोमा आउँछ। यो चाहिँ त्योभन्दा सरस्वती पूजाभन्दा अगाडिको भिडियो हो। सो छोटो होला, हेरिदिनु होला भन्ने आशा राखेको छु।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते जोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। यस्तो मजाको घाम लागेको छ है। अहिले चाहिँ बिहानको समय हो, 8:15 भइरहेको छ घडीमा। यहाँ चाहिँ दुध तातो गर्दैछु मैले। यहाँ चाहिँ मैले मेरो बाबुको लागि जौलो, अन्डा अनि पानी रेडी भइसकेको छ। गुड मर्निङ भनिदेऊ त ल। अनि साथीहरू, आज चाहिँ म बाबुलाई स्कुल लैजान लागेको है। हुन त म हिजोदेखि बाबु चाहिँ जान स्टार्ट गरिसक्यो, तर हिजो चाहिँ धेरै बेर बसेन है। म चाहिँ खासमा हिजो बाबुलाई लिएर स्कुलमा एडमिसन गर्न चाहिँ गएको, अनि यो चाहिँ मजाले खेलिरहेको थियो। अनि त्यहाँको टिचरहरूले पनि अब खेलिरहेको छ, एकछिन छोडिदिनु, रोयो भने मानेन भने हामी कल गर्छु भन्नुभयो। सो म चाहिँ फर्केर आएको थिएँ। अनि त्यही हो, अनि मैले हिजो चाहिँ भिडियो बनाइनँ है। अब हिजो मैले बाबुलाई स्कुल छोड्छु भनेर गएको थिएन नि त, त्यही भएर मैले भिडियो सिडियो केही गरेको थिएन। अनि त्यही हो, आज चाहिँ अब हिजो एडमिसन भयो, अनि एकछिन बाबु त्यहाँ स्कुलमा अनि खेल्यो होइन। अनि आज चाहिँ अब ठ्याक्क टाइममै स्कुल पुऱ्याइदिन्छु भनेर चाहिँ मैले बाबुलाई यहाँ खाजाहरू, जौलोहरू रेडी गरिदिएको छु। 3 टाइम चाहिँ उहाँहरूले चाहिँ खानेकुराहरू खुवाइदिनु हुने रहेछ। अनि र पनि अब बिहान बिहान उठ्ने बित्तिकै भोक लाग्छ। सो मैले चाहिँ बाबुलाई अन्डा गरिदिएको छु, दुध छ, अनि त्यसपछि जाउलीमा पनि पकाइदिएको छु। अब जति खान्छ खान्छ, ठ्याक्क 9 बजे चाहिँ पुऱ्याइदिनु पर्ने हुन्छ। सो हेर्दै गर्नुहोला भिडियो, मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अब मेरो छोराले चाहिँ अब बच्चाहरूको नेचर हुन्छ नि त, कोहीले चाहिँ सानैदेखि स्कुल जान्छु स्कुल जान्छु भन्छ, कोहीले चाहिँ जाँदिनँ भन्छ। मेरो बाबु चाहिँ जाँदिनँ भन्ने क्याटेगोरीमा चाहिँ पर्छ है। उसले चाहिँ नजाने, स्कुल नजाने नै भन्छ। सो हप्ता 10 दिन चाहिँ मलाई अलिकति दुःखै हुन्छ होला है, मान्दैन होला। यस्तै चाहिँ साथीहरू हेर्दै गर्नुहोला, मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
यता हेर्नुहोस्, चुप्पा।
हुन्न, सबै तिमी जस्तै तिमी जस्तै हुन्छ।
हाई बाबु, अब यहीँ खेलेर बस्ने है।
भर्खर सुरु अब।
यता हेर्नु। साथीहरू, म चाहिँ बाबुलाई छोडेर आएको है। मान्दै मानेको थिएन, मम्मी पनि बस्नु मामु पनि बस्नु भन्दै थियो। अनि म चाहिँ छिटो छिटो त्यहाँ खेल्ने कुरामा भुलाइदिएर दौडी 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 भागेर आएको है। अनि टिचरहरूले चाहिँ अब सकेसम्म चाहिँ अब भुलाउने कोसिस गर्नुहुन्छ नि त, रोयो भने पनि। अब साह्रै भएन, सक्दै सकेन भने चाहिँ बल्ल फोन गर्नुहुन्छ, त्यसपछि फेरि जाने। यस्तो छ साथीहरू, म चाहिँ अब बाबु नभएको बेलामा छिटो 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 लुगाहरू धुन जाँदैछु। ल, मैले चाहिँ लुगाहरू धोएर सकाएँ साथीहरू। अनि अहिले चाहिँ 11:30 भइसक्यो क्या। मैले चाहिँ 9:30 हुँदाखेरि बाबुलाई छोडेर आएको, अनि फोन चाहिँ आएको छैन। काम चाहिँ सकिसक्यो है। मैले चाहिँ लुगासुगा धोएर कोठाहरू सरसफाइ गरिसक्यो। अब चाहिँ म भात खान जान लागेको। अनि त्यही हो, मेरो बाबुको चाहिँ फोन आएको छैन कि अहिलेसम्म। अब धेरै मानेन भने, एकदम रोयो भने मात्र फोन गर्छु भन्नुभएको थियो, सायद त्यही भएर होला। अलिअलि रुँदै याङ याङ गर्दै खेलिरहेछ कि के गरेछ है। 11:30 भइसक्यो। मैले चाहिँ 9:30 बजीतिर त्यसलाई छोडेर आएको। अनि जाडो महिनामा चाहिँ बिहान 9 बजेदेखि 1 बजेसम्म हुने रहेछ कि क्लास है, त्यही भएर अहिले 1 बजेतिर लिन जान्छु। यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला। झगडा गरेन? मानेछ? छुट्टी हुने बेला भएको हो? यहाँ हेर न। यता हेरिदिनुहोस् त। आ भन्न त, यहाँ हेर न। रुन्छ हो, रुँदै बसेको, रुँदै बसेको। हामी चाहिँ घर आएको साथीहरू, हामी चाहिँ घर आयो, बाबुलाई लिएर घर आएको। बाबु त नुनु गरेर उठेर बसेरहेछ है। हिजो जस्तो धेरै चाहिँ रोएन रे आज होइन, रुँदै एकछिन भुलिँदै खेल्दै, रुँदै एकछिन भुलिँदै खेल्दै चाहिँ गरेको अरे। म जाँदा चाहिँ सुतेर उठेर भर्खर रोएर बसिरहेको रहेछ। ए, त्यो निन्द्रामा उठेर रोएर बसिरहेछ। के रे बाबु? बाबुले स्कुलमा के के खेल्नुभयो भन्नुहोस् त? स्कुलमा के खेल्नुभयो बाबुले? पिङ खेलेको हो? स्विङ स्विङ खेलेको, स्लाइड खेल्नु भएको, अनि घोडामा घुमे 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 गरेको है।
मामुले घोडामा के के गर्नुभएको हो, के गर्नुभएको हो? बाबुले मामुलाई, मामुले चाहिँ टुलुलु गरेको हो बाबुले। कति चाहने?
तातो सेलाइ सेलाइ हुँदैछ। ए बाबु स्कुलमा रोए कि रोएन बाबु? स्कुलमा हुँ हुँ गरे कि गरेन?
गर्यो।
किन गर्नुभएको नि?
बाबु हो।
बाबु हो? अब गर्ने होइन नि है। भोलि पनि फेरि स्कुल जाने हो।
स्कुल गएपछि बाबु रुनु हो।
स्कुल गएर रुने होइन नि।
The next day, the next day, the next.
High, के छ बाबुको झोलामा? उता फर्किनुहोस् त, उता फर्किनुहोस्। आमामामामामामा, यसको झोलामा चाहिँ आज मैले कपडा, पानीको बोतलहरू हाल्दैछु। अनि यो एकैछिन फोटो खिचाउनको लागि मात्र मैले बोक्न लगाएको। ल, यता फर्किनुहोस् त फेरि। हाई बाबु, कहाँ जाने हो? स्कुल भन न। स्कुल गएर के गर्ने हो बाबुले?
स्कुल गयो पानी पुग्नु हो।
डुल्ने हो? ए, ब्याग बोक्ने हो? आमे, उफ्रिन सक्छ ब्याग बोकेर? आमे, आमे, आमे। ल ल, दिनुहोस्। अब मामुले बोक्ने हो यो झोला, बाबुले बोक्न सक्दैन। यसलाई चाहिँ मैले यहाँ एउटा एक्स्ट्रा कपडा, पानीको बोतलहरू हाल्दैछु। ल ल, हिँड्नुहोस्। हिजोसम्म चाहिँ बेसरी रुँदै अनि भन्नु, नमस्ते भनेर ऊ दादाहरू हेर त, हात समातेर हिँड्नुभएको।
अनि साथीहरू, मैले चाहिँ बाबुलाई स्कुलमा छोडेर आएँ। अनि टिचरहरूले चाहिँ अब धेरै मानेन, एकदमै झगडा गर्यो, सम्हाल्न सकेन भने बल्ल फोन गर्छु भन्नुभएको थियो। तर हिजो चाहिँ फुल टाइम बस्यो है, 9 बजेदेखि 1 बजेसम्मै बस्यो। अब आज चाहिँ कति बस्छ। अनि मेरो चाहिँ यहाँ स्कुटर अलिअलि बनाउनु पर्ने काम थियो, त्यही भएर अहिले चाहिँ म ग्यारेजमा छु। यस्तै हो साथीहरू, स्कुटर पुरानो भएपछि कहिले के कहिले के बनाइराख्नुपर्छ। अनि त्यसपछि चाहिँ म स्कुटर त्यहाँ बनाउन छोडिराखेर यता आइपुगेको छु। यहाँ चाहिँ हाम्रो साइली बजे बित्नु भएको छ। अनि यताउति सबै समाजको मान्छेहरू आएर चाहिँ यताउति सघाउने कामहरू गरिराख्नु भएको छ होइन। अब खाना पकाउने ठाउँदेखि लिएर पूजा गर्ने ठाउँ अनि किरापुत्रीहरू बस्ने ठाउँहरू सबै म्यानेज गरिराख्नु भएको छ। अनि त्यही हो साथीहरू, अब आजको भिडियो चाहिँ म यहीँ बन्द गरिदिन्छु। आशा छ हजुरहरूलाई मन पर्यो होला। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.